अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको आयोजना सभा आयोजन भएको थियो चामदेलको गोर्खा र यहाँ विभिन्न प्रस्तावहरू लिएका छौँ हामीले। अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको अन्तर्गत जम्मै तिराप जागुनमा बसोबास गर्ने गोर्खाको विभिन्न समस्याहरू छ। त्यसमध्ये हाम्रो विषय वस्तु छ ट्राइबल बेल्ट विषय र साथसाथै हाम्रो जुन चाहिँ फरेस्ट भिलेजहरू पसेको छ फरेस्ट ल्यान्डमा, त्यो भिलेजहरूको विषयवस्तुमाथि पनि हामी विभिन्न चर्चा गऱ्यौँ र आगामी दिनमा यस फरेस्ट भिलेजमा पसेको जति पनि गाउँहरू छ त्यो गाउँलाई कसरी हामीले फरेस्ट मुक्त गर्ने हामीले चिन्ता चर्चा गरेछौँ र हामी विषयवस्तुलाई जिल्ला आयुक्त र हाम्रो जुन चाहिँ मुख्यमन्त्री आसामको सम्माननीय हिमन्त विश्व शर्माज्यूलाई पनि एउटा स्मारक प्रदान गर्ने हामी निर्णयहरू गरेका छौँ। र हाम्रो जुन चाहिँ यहाँको मूल समस्या बेल्टको समस्या, त्यो बेल्टको समस्या आगामी दिनमा सरकारले अति चाँडै गर्नुलाई हामी अनुरोध गर्दछौँ। किनभने हाम्रो यहाँ बसोबास गर्ने जति पनि गोर्खा जनमानसको छ, विभिन्न समयमा आधार कार्डबाट लिएर विभिन्न समयमा समस्याहरू उत्थापन भएको छ र यस समस्याले गर्दाखेरि हाम्रो मानिसहरू पछि परेको छ, किनभने माटोको भूमिको अधिकार नपाएकोलाई। त्यसलाई असम सरकारको माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूलाई पनि अनुरोध छ र दाबी जनाउँछौँ हामी सरकार समक्ष जे हाम्रो अति चाँडै हाम्रो जुन चाहिँ भूमिहरू फरेस्ट ल्यान्डको भित्र पसेको छ र हाम्रो भूमि जुन चाहिँ बेल्टको भित्र छ त्यसमा हामी गोर्खाहरूलाई लिएर र सुरक्षित गर्नुलाई हामी अनुरोध गर्छौँ।
अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको आज एउटा कार्यकारिणी सभा थियो र हामीले अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्ला समितिको सम्माननीय सभापति, सम्पादक लगायत उहाँहरूको जम्मै एउटा टिमलाई बोलाएका थियौँ र उहाँहरूले आज हाम्रो निम्तो स्वीकार गरेर उहाँले आज हाम्रो कार्यकारी सभामा आइदिनु भयो र उहाँलाई हामी अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समिति भई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले आइदिनु भयो। हामीहरूको समस्याहरू धेरै छ, हाम्रो समस्याहरू उहाँले बुझिदिनु भयो र आउँदो दिनमा हामीले मिलेर हाम्रो तिराप जागुन आञ्चलिक र जिल्ला समिति मिलेर कसरी हुन्छ हाम्रो यो समस्या समाधान गर्न सरले हामीलाई आश्वासन दिनुभएको छ र हामीबाट पनि यो समस्या समाधान भएन भने केन्द्र तक पुऱ्याएर भए पनि हाम्रो यहाँ भएको समस्या सबै समाधान हुन्छ भन्ने आश्वासन दिनुभएको छ। र आउँदो दिनमा हामी आक्सु तिराप जागुन आञ्चलिक समिति स्ट्रङ भएर आक्सुको भेटी मजबुत गर्न कसरी गर्न सकिन्छ त्यो पनि हामीलाई आश्वासन दिनुभएको छ र म अन्तिममा जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु।